प्रडक्ट्स प्रालीको हो।
राष्ट्रको शान, किसान।
A complete piping solutions.
नमस्कार, म हृदय रिमाल उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। वाणिज्य बैंकहरूले 9 महिनामा 49 अर्ब 21 करोड़ रूपियाँ नाफा कमाए। 13वटाको नाफा बढ्दा 7वटाको घट्यो। आज बेलुकीदेखि देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना। जोखिमयुक्त क्षेत्रमा राति यात्रा नगर्न मौसमविदको सुझाव। निर्माण उद्योगमा आपतकाल घोषणा गरी राहत उपलब्ध गराउन सरकारसँग व्यवसायीहरूको माग। मूल्य वृद्धिका कारण काम ठप्प हुने चेतावनी। उत्तर कोरियामा महामारीको समयमा मृत्युदण्ड उल्लेखनीय रूपमा बढेको प्रतिवेदन सार्वजनिक। राजनैतिक प्रभुत्व कायम राख्न मृत्युदण्डको संख्या बढ्ने उच्च जोखिम। र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा रुवान्डा नेपालले दिएको 104 रनको लक्ष्य पछ्याउँदै। नेपाल खबरमा अब पूरा खबर। चालु आर्थिक वर्षको 9 महिना साउनदेखि चैतसम्ममा वाणिज्य बैंकहरूको नाफा 19.30% बढेको छ। आज सार्वजनिक विवरण अनुसार 20वटा वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 49 अर्ब 21 करोड़ रूपियाँ नाफा कमाएका छन्। गएको वर्षको यही अवधिमा वाणिज्य बैंकहरूले 41 अर्ब 25 करोड़ रूपियाँ नाफा कमाएका थिए। यसमा 13वटा बैंकको नाफा बढेको छ भने 7वटा बैंकको घटेको छ। रकमका आधारमा नबिल बैंकले सबैभन्दा धेरै 6 अर्ब 73 करोड़ रूपियाँ नाफा कमाएको छ। यस अवधिमा नबिलको नाफा 33.92%ले बढेको छ। यस्तै प्रतिशतका आधारमा कुमारी बैंक सबैभन्दा अघि छ। यस अवधिमा कुमारी बैंकको नाफा 1361.76% बढेको छ। कुमारीले 4 अर्ब 17 करोड़ रूपियाँ नाफा कमाएको छ। यस अवधिमा प्रभु बैंकको नाफा सबैभन्दा धेरै 54.61% घटेको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको 30.69, कृषि विकास बैंकको 24.42, एनआईसी एसिया बैंकको नाफा 10.49% ओह्रालो लागेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज बेलुकीदेखि देशका धेरैजसो भूभागमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार तराईदेखि पहाड़ हुँदै हिमाली क्षेत्रसम्म हल्कादेखि मध्यम वर्षा हुने अनुमान छ। तराईका भैरहवा, सिमरा, जनकपुर र विराटनगरमा बेलुकीदेखि पानी पर्ने सम्भावना छ भने पूर्वी पहाड़ी क्षेत्रका धनकुटा, ताप्लेजुङ, जिरी र ओखलढुङ्गामा बेलुकी तथा राति हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यता पश्चिमी भूभागका पोखरा, जोमसोम र जुम्लामा पनि मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। पश्चिमी क्षेत्रमा मौसम पूर्वी क्षेत्रको तुलनामा कम सक्रिय हुने महाशाखाको अनुमान छ। यस्तै धनगढ़ी, नेपालगंज र वीरेन्द्रनगर आसपासका क्षेत्रमा आज दिउँसो हल्का वर्षा र राति आंशिक बदली रहने अनुमान छ। आज बेलुकीदेखि कोशी र गण्डकी प्रदेशका पहाड़ी तथा हिमाली क्षेत्रमा केही ठाउँमा भने ठूलो वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। उच्च पहाड़ी क्षेत्रमा हल्का हिमपातको समेत सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि आज बेलुकीदेखि रातिसम्म मध्यमदेखि ठूलो वर्षाको सम्भावना छ। काठमाडौँको आकाशमा अहिले हल्का बादलसहित आकाश धुम्म देखिएको छ। वर्षासँगै तराई क्षेत्रमा बढ्दो गर्मीबाट केही राहत मिल्ने अपेक्षा छ। वर्षाका कारण साना खोला नालामा बाढी आउन सक्ने, पहाड़ी क्षेत्रमा पहिरो जान सक्ने र सड़क अवरुद्ध हुन सक्ने भएकाले महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। मौसमविद उज्जवल उपाध्यायले फेसबुकमा मौसम सम्बन्धी जानकारी दिँदै त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बीपी र पासाङ लामु राजमार्गमा रातिको समयमा सकेसम्म यात्रा नगर्न सुझाव दिनुभएको छ। आउँदो केही दिन देशभर वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन उहाँको सुझाव छ। निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। इन्धन तथा निर्माण सामग्रीको मूल्यमा निरन्तर भइरहेको चर्को वृद्धि र अभावका कारण निर्माण कार्य प्रभावित हुँदै गएको भन्दै उनीहरूले यस्तो माग गरेका छन्। आज निर्माण व्यवसायीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले निर्माण सामग्रीको मूल्य वृद्धिका कारण काम ठप्प हुने अवस्था सृजना भएको उल्लेख गर्दै तत्काल हस्तक्षेप गर्न आग्रह गरेका छन्। काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङले निर्माण सामग्री र इन्धनको मूल्यमा भएको अस्वाभाविक वृद्धिले व्यवसायमाथि ठूलो आर्थिक भार परेको बताउनुभयो। उहाँका अनुसार निर्माण कार्य तीव्र हुनुपर्ने समयमा मूल्य वृद्धि र सामग्री अभावले काम प्रभावित भएको छ। निर्माण सामग्री र इन्धनमा भएको अत्यधिक मूल्य वृद्धिका कारण व्यवसायीहरू गम्भीर समस्यामा परेका उहाँले बताउनुभयो। यस्तो अवस्थामा निर्माण उद्योगमा आपतकाल घोषणा गरी तत्काल राहतको व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ। संघले प्रत्येक आयोजनामा भएको मूल्यवृद्धि अहिलेको कानूनी व्यवस्था अनुसार समायोजन हुन नसकेको पनि जनाएको छ। ज्ञापन पत्रमा निर्माण उद्योग संकटग्रस्त अवस्थामा पुगेको उल्लेख गर्दै इन्धन र निर्माण सामग्रीको मूल्यवृद्धि नियन्त्रण गर्न तथा राहत प्याकेज घोषणा गर्न सरकारलाई अनुरोध गरिएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार भन्ज्याङभित्रका खबर सहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्रणाली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यति नेपाल खबरमा अब थप खबरहरू। सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई सूचना म्याद पाएको मितिले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत बन्दीसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले आज बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत बन्दीसहित लिखित जवाब पेश गर्न विपक्षी केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँलाई आदेश दिएको हो। व्यवसायी गोल्छाका तर्फबाट उहाँकी पत्नी सीमा गोल्छाले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्दै गैरकानूनी तरिकाले थुनामा राखेको भन्दै थुनामुक्त गर्न माग गर्नुभएको थियो। त्यही निवेदनमाथिको सुनवाईमा अदालतले यस्तो आदेश दिएको हो। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्रका धेरैजसो ताल सुक्न थालेपछि वन्यजन्तुलाई समस्या भएको छ। गर्मीसँगै निकुञ्जभित्रका प्राकृतिक र कृत्रिम तालहरूमा समेत पानीको सतह घटेको निकुञ्ज कार्यालयले जनाएको छ। धेरैजसो तालहरू गर्मीका कारण सुकिरहेको भए पनि सोलर जडान गरेर पानी भर्ने काम भएको निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले बताउनुभयो। निकुञ्जभित्र सिकारी ताल बाहेकका तालहरूमा पानीको सतह निकै कम हुँदै गएको उहाँको भनाइ छ। उहाँले बाबा ताल, रानी ताल, सालगौडी ताल लगायतका तालहरू सुक्न थालेको बताउनुभयो। विश्वमै बारसिंगाको दुर्लभ झुण्ड देख्न पाइने निकुञ्जको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्राकृतिक तालहरूले को संरक्षण अभावमा पुरिँदै समेत गएको छ। त्यहाँ रानी ताल, कालीकिच ताल र सिकारी ताल लामो समयदेखि जलकुम्बीले भरिँदा तालको अस्तित्व नै संकटमा परेको निकुञ्जले जनाएको छ।
कर्णाली प्रदेशको लाइफलाइन मानिएको गमगढी नाक्से नागला सड़क अन्तर्गत 220 मिटर कडा चट्टान छिचोल्न ब्लास्टिङ शुरू गरिएको छ। कडा चट्टानी भीड़ रहेकाले सड़क डिभिजन जुम्लाले नेपाली सेनासँग समन्वय गरी ब्लास्टिङ शुरू गरेको हो। दुर्गम भौगोलिक अवस्था, जोखिमपूर्ण भीड़ र सीमित स्रोत साधनका बावजुद पनि विकासको लक्ष्यलाई अगाडि बढाउँदै चट्टान छिचोल्न ब्लास्टिङ शुरू गरेसँगै आयोजनाले गति लिने अपेक्षा गरिएको छ। मुगुको गमगढीदेखि नाक्चे लाग्नसम्म कुल 96 किलोमिटर दूरी रहेको यो सड़क आयोजना आर्थिक वर्ष 2062-63मा विस्तृत सर्वे गरी 72-73 सालबाट निर्माण थालिएको थियो। बजेट अभाव तथा भौगोलिक कठिनाइका कारण प्रदेश समृद्धिको मार्गका रूपमा हेरिए पनि कामले गति लिन सकेको छैन। अब विदेशको खबर। उत्तर कोरियामा कोभिड-19 महामारीको समयमा मृत्युदण्डको संख्या उल्लेखनीय रूपमा बढेको प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2020 जनवरी 24को अन्त्यसम्ममा कम्तीमा 153 जनालाई मृत्युदण्ड दिएको वा मृत्युदण्डको सजाय सुनाएको दक्षिण कोरियाको राजधानी सियोलमा रहेको गैर सरकारी संस्था संक्रमणकालीन न्याय कार्य समूहको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महामारी अघिको 5 वर्षमा 44 जनालाई मृत्युदण्ड दिएको थियो। धर्म, अन्धविश्वास र विदेशी सांस्कृतिक सामग्रीसँग सम्बन्धित सामान्य घटनाहरूमा पनि मृत्युदण्ड दिएको खबरहरूमा भनिएको छ। संयुक्त राष्ट्र संघको ऐतिहासिक अनुसन्धानपछि अन्तर्राष्ट्रिय दबावका कारण सन् 2015 र 2019को बीचमा मृत्युदण्डको संख्यामा कमी आएको थियो। तर उत्तर कोरियाले आफ्नो सिमाना बन्द गरेपछि सन् 2020मा मृत्युदण्ड दिने क्रम बढेको प्रतिवेदनमा उल्लेख छ। यो गैर सरकारी संस्थाले किमको शासनकालको प्रारम्भिक वर्षहरूमा उत्तर कोरियामा मृत्युदण्डको दर उच्च स्तरमा रहेको पत्ता लगाएको छ। सन् 2013मा 80 जना भन्दा धेरैजनालाई मृत्युदण्ड दिएको थियो। सांस्कृतिक र वैचारिक नियन्त्रणलाई बलियो बनाउन र राजनैतिक प्रभुत्व कायम राख्न उत्तर कोरियामा मृत्युदण्डको संख्या बढ्ने उच्च जोखिम रहेको प्रतिवेदनमा उल्लेख छ। अब खेल खबर। आईसीसी महिला टी20 च्यालेन्ज ट्रफी क्रिकेटमा नेपालले घरेलु टोली रुवान्डालाई 104 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनायो। नेपालकी कप्तान इन्दु वर्माले 33, कविता कुँवरले 24 रन बनाइन्। रुवान्डाकी हेनरिएट इसिम्बेले 3 विकेट लिइन्। अहिले नेपालले दिएको 104 रनको लक्ष्य पछ्याएको रुवान्डाको ताजा अवस्थामा 12 ओभर 3 बलको 4 बलको खेल सकिँदा 4 विकेट गुमाएर 41 रन बनाएको छ। प्रतियोगितामा नेपालको यो छैटौं खेल हो। पहिलो खेलमा अमेरिकासँग पराजित भएको नेपालले दोस्रो खेलमा इटाली र तेस्रो खेलमा रुवान्डालाई हराएको थियो। यस्तै नेपाल चौथो खेलमा भानुआतुसँग र पाँचौं खेलमा अमेरिकासँग पराजित भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डा सहित नेपाल, अमेरिका, इटाली र भानुआतु सहभागी छन्। सबै टोलीले एकअर्कासँग दुई पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। प्रतियोगिता आउँदो शुक्रबारसम्म चल्नेछ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। वाणिज्य बैंकहरूले 9 महिनामा 49 अर्ब 21 करोड़ रुपियाँ नाफा कमाए। 13वटाको नाफा बढ्दा 7वटाको घट्यो। आज बेलुकीदेखि देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना। जोखिमयुक्त क्षेत्रमा राति यात्रा नगर्न मौसमविदको सुझाव। निर्माण उद्योगमा आपतकाल घोषणा गरी राहत उपलब्ध गराउन सरकारसँग व्यवसायीहरूको माग। मूल्य वृद्धिका कारण काम ठप्प हुने चेतावनी। उत्तर कोरियामा महामारीको समयमा मृत्युदण्ड उल्लेखनीय रूपमा बढेको प्रतिवेदन सार्वजनिक। राजनैतिक प्रभुत्व कायम राख्न मृत्युदण्डको संख्या बढ्ने उच्च जोखिम। र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा रुवान्डा नेपालले दिएको 104 रनको लक्ष्य पछ्याउँदै।